नमस्कार सबैजनालाई। स्पेसल thank you चाहिँ मेरो भाउजूलाई पोखराबाट यो सामान पठाइदिनु भयो। अनि स्पेसल thank you मेरो भेना रविन्द्र रसाइली, उहाँले चाहिँ एक महिना छुट्टी जानुभएको थियो नेपाल, उहाँले मेरो लागि यो पार्सल ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद भेनाजुलाई पनि। अब म अनबक्सिङ गर्दैछु, यसमा के के पठाइदिनु भयो त है नेपालबाट। अब अनबक्सिङ हुँदैछ यहाँ सामान, के के आयो सामान टक्क नेपालबाट हेर्नुपर्छ। टक्क मिठो मिठो कुरा पकाएर खानुपर्छ आज चाहिँ है। यसरी ओपन गर्दा
नेपालको चिज त अमूल्य हुन्छ भाइ।
एकदम एकदम विदेशमा नेपालको चिज भनेको एकदम अमूल्य। ल तरकारीहरू छ, टक्क के के छ यहाँ हेर्नुपर्छ खोलेर। सुरु गरौँ यहाँबाट होइन। यहाँ चाहिँ के के छ। औ यो चाहिँ मैले एउटा सर्ट मगाएको थिएँ नेपालबाट, सर्ट आइपुगेछ। कस्तो छ यो?
एकदम राम्रो छ।
ब्रान्चवाला टक्क सहज होला मैले सायद लगाएपछि है। अनि यहाँ चाहिँ के छ? अच्छा, यो पनि टक्क, यो चाहिँ पाखुराको सेफ्टीको लागि एउटा ग्लोभ्स दुईवटा पठाइदिएको रहेछ, भाइले पठाइदिएको यो चाहिँ। अनि अर्को यो चाहिँ मेरो लागि औषधि मगाएको थिएँ, औषधि। अनि अब यता हेरौँ, यता के के छ टक्क तरकारीहरू के के छ। ओ my God, हातै काट्यो त यार। ओके ओके, एकदमै धेरै धेरै धन्यवाद भाउजूलाई, सामान पठाइदिनु भयो नेपालबाट। टक्क यस्तो छन् सामान है। यो चाहिँ गोबी नै के काउली होइन, फुलकाउलीको सुकुटी, यो चाहिँ करेलाको सुकुटी, अनि यो चाहिँ टुसा हो क्या हो, टुसा, न्युरो, अनि च्याउ, अनि यहाँ चाहिँ यो पनि के ढोका, स्पेसल ढोका हो। यो चाहिँ टुसा प्लस के भन्छ अरे यसलाई,
खै यार भाइ म त।
टुसा प्लस खै नाम ठ्याक्कै थाहा भएन है, सरी। स्पेसल सामानहरू आएको छ गाइस है नेपालबाट। अब thank you so much सबैजनालाई ल्याइदिनु अनि रविन्द्र भिनाजुलाई पनि धेरै धेरै धन्यवाद, र पठाउनु हुने मेरो भाइ अनि भाउजूलाई एकदमै धेरै धेरै धन्यवाद है त ल।